तरकारी धेरै भयो होला सडकमा फाल्नुपर्ने, दुध सडकमा फाल्नुपर्ने।
फाल्नुपर्ने,
अब यो देखावटी हो कि साँच्चै नै हो दुध? म त के भन्छु भने यो तरकारी बोलाएर गाउँलेलाई देऊ न, किन फाले?
किन फालेको?
दुध पोखाएर के गर्ने? बरु त कहिले पनि दुध देख्न नपाएका छन्, तिनीलाई दुध दिए पनि त हुन्छ नि।
हुन्छ हुन्छ, जानुपर्छ।
अनि जोत्न जानै पर्थ्यो, लुडी फाल्न नसकेर,
हजुर।
हलोमा अर्कै लुडी फाल्न नसकेर मैले गोरु पछाडि हटाएर अनि लुडी फाल्थेँ। जहाँ शङ्ख फुक्छ त्यहाँ पैसा माग्नु गएपछि त अब बाउभन्दा त छोरो पो बदमास भयो त त्यहाँ त। छोरोले त घाटसम्म त पुर्याउनु दिएको थियो,
बडा गजब। हजुर,
भनेपछि घाटसम्म पुर्याउनु दिएको थियो, यसले त घरै आएर त्यो पैसा माग्नु थाल्यो भने बाउले पनि ठिक रहेछ।
दिएको थियो, थाल्यो भने त बरु बाउ नै ठिक रहेछ।
र अहिले चाहिँ म देख्छु कि यो झुन्ड
गैरीबारी रिसोर्टको प्रस्तुति
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले हाम्रो कार्यक्रम कर्मका कुरा मार्फत हाम्रो समाजमा विभिन्न क्षेत्रमा योगदान पुर्याउनुभएका विशेष व्यक्तित्वहरूलाई प्रस्तुत गर्ने क्रममा आज मैले एउटा त्यस्तो विशेष व्यक्तिलाई यहाँ उपस्थित गराएको छु, जसले आफ्नो जीवनको लामो समय पर्यटन क्षेत्रमा, समाजसेवामा र राजनीतिमा समेत लगाएर यो समाज परिवर्तनको लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्न सफल हुनुभएको छ। हामी सबै युवाका एउटा प्रेरणाको स्रोत बन्न सफल हुनुभएको छ। त्यस्तो व्यक्ति हुनुहुन्छ आदरणीय गोपी कृष्ण श्रेष्ठ सरलाई म आजको कार्यक्रममा हार्दिक स्वागत गर्दछु। सर, आराम हुनुहुन्छ?
ठिकै
ठिकै हुनुहुन्छ। कसरी चल्दैछ आजभोलिको दिनचर्या?
दिनचर्या त बिरामी भएपछि अब यहाँ घरमा बस्ने, आराम गर्ने, त्यही।
लामो समय पर्यटन क्षेत्रमा लागेर काम गर्नुभयो, साथसाथै समाजसेवामा पनि हजुरलाई हामीले अग्रपङ्क्तिमा देख्ने गर्छौँ। हजुरको अनुभवमा यो समाजसेवा, यो पर्यटन क्षेत्र कसरी चाहिँ जोडिएको छ?
र यो अब पर्यटनमा पनि अब यो सौराहाको पेरिफेरीमा बसिया भएर पर्यटनमा पनि अलिकति चाहना बढेको भएर पर्यटनमा चाहिँ इन्भल्भ भइयो। तर मुख्यतः अब समाजसेवा, अब केही अब सानोतिनो गरेर चाहिँ यसो राजनीतिमा त्यति मात्रै हो। माने पर्यटनमा चाहिँ यो पेरिफेरीले गर्दा जोडिएको हो र लामो समय भयो, करिब 42 सालबाट सुरु गरेको हुँ।
42 सालदेखिबाट यहाँसम्म आइरहँदा त्यो 42 सालतिर आउने पर्यटक र अहिले आउने पर्यटकमा केही त्यस्तो भिन्नता पाउन सकिन्छ सर?
भिन्नता छ। एक त हामी कहाँ पहिले आउने पर्यटकहरू बढी यो प्याकेज भन्ने हुँदैन थियो, इन्डिभिजुअल आउँथे, आउन कष्ट थियो। अब डुङ्गा तरेर वारिपारी गर्नु पर्थ्यो, कुनै मोटा टुरिस्टहरूलाई त मुस्किलै पर्ने डुङ्गा तर्न पनि, त्यस्तो पनि भोगियो। र पछि बत्ती थिएन, टुकीको लालटिनको भरमा चलेको थियो, राम्रो थियो।
त्यति बेला भाषाको केही समस्या हुने गर्थ्यो कि नै त्यति बेला?
भाषाको समस्या त भइहाल्थ्यो नि, अब त्यो भाषाको समस्या त अब त्योसित डाइरेक्ट टच हुनलाई त अब किनभने त्यहीँबाट आउनु पऱ्यो कि यहाँ आउँदाखेरि बिस्तारै बिस्तारै त्यो भाषाको चाहिँ समस्याहरू हल भएको हो।
भइ नै हाल्थ्यो। हजुर हजुर। पहिला विदेशी पर्यटकहरू धेरै आउने गर्थे, अहिले स्वदेशी पर्यटकहरू अलि बढी आउने गरेका छन् भन्ने देखिन्छ। कस्तो छ सर अवस्था?
हो, यो एकदम सही कुरो हो। त्यसपछि पनि कोभिडबाट त विदेशी कमै, धेरै नै कम हो। र पहिले सुरु सुरुमा त नेपाली एकदम कम आउँथ्यो, विदेशी नै हो।
यो हामीले यो पर्यटन व्यवसायीहरूलाई चाहिँ राज्यले कस्तो किसिमले हेरेको छ सर? यो थोरै यो बारेमा अलिकति।
राज्यले अब जुन देशमा बसेका छौँ त्यो राज्यको अब कति कति के कुरा गर्नलाई सबैले भोगेको कुरा हो। केही सुविधाहरू छैन, कहीँ केही व्यवस्था छैन, होइन।
हजुर, छैन।
अब यत्रो चाहिँ सङ्कटकाल हो नि हाम्रो त, पर्यटकहरूको त्यो सङ्कटकाल हो नि। राज्यले यसलाई चाहिँ यो सुविधा दिनुपर्छ, यसरी अगाडि बढ भनेर भन्दैन
यो चाहिँ अहिले राज्यले हामीलाई बचाउनु पर्ने बेलामा अलिकति त्यस्तै व्यवस्था गरेको हो कि भन्ने चाहिँ आम व्यवसायीहरूको चाहिँ अहिले बुझाइ देखिन्छ सर,
बेलामा अरू साथीहरूको नि सब धारणा त्यही होला जस्तो लाग्छ मलाई है।
त्यो जस्तो लाग्छ पक्कै पनि। सर, यो हजुरलाई चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ जोडिने रहर चाहिँ कसरी सिर्जना भयो?
र मैले राजनीतिक क्षेत्रमा जोडिनलाई चाहिँ मैले सुरुमा विद्यार्थी कालमा चाहिँ एउटा चाहिँ माओ सेतुङको युक्ति भन्ने 1 रुपियाँमा पाउँथ्यो, बडो मुस्किलले 1 रुपियाँ जुटाएर मैले किनेर पढाएको थिएँ कि किताब पढ्नुभयो, पढेँ।
हजुर। किताब पढ्नुभयो? ए हजुर हजुर।
त्यो किताबमा के थियो भने 8-9वटा बुँदाहरू थिए, अति राम्रो। तर अनि म त्यहाँबाट चाहिँ कि मलाई कसैले ललाई फकाई अथवा आऊ भनेर कहीँ सङ्गठनमा लिएर गयो भने म आफै तयार भएको
हजुर हजुर। भन्दा किताब पढेर चाहिँ त्यहाँभित्र भएको मोटिभेसनले चाहिँ हजुरलाई समाज परिवर्तनको बाटोमा चाहिँ अगाडि बढायो।
त्यो बाटोमा है। अब अगाडि यसो जाउँ भन्ने बाबे सरियो भनौँ न,
हजुर हजुर। सर, यो परिवार, समाज अनि त्यसपछि गएर यो राजनीति अनि व्यवसायलाई व्यवस्थापन गरेर सँगै अगाडि लैजानलाई कस्ता खाले चुनौती बेहोर्नु पर्यो हजुरले?
त्यो त बेसरी बिगार्नु। अब त्यो परिवारको आफ्नै चाहना हुन्छ होइन, राजनीतिक ठाउँ आफ्नो छ, व्यवसाय आफ्नो भयो, फेरि म सँगसँगै कृषिमा पनि इन्भल्भ भएकोले समस्या त आएको हो नआएको होइन, तर चाहिँ सबलाई सँगेर्दाखेरि, परिवारलाई पनि सँगेर्दाखेरि चाहिँ सहजै भयो
छ हजुर। भयो। हजुर हजुर हजुर। सर, यो हजुर चाहिँ पर्यटन सँगसँगै कृषिमा पनि अत्यन्तै अब्बल ढङ्गले चाहिँ लाग्नु भएको चाहिँ इतिहास हामीलाई थाहा छ। अहिले आम कृषकहरू पनि त्यति चाहिँ सहज अवस्थामा छैनन्।
है नि।
यो कृषिलाई पनि अलिकति चाहिँ प्रमोट गरेर लैजानको लागि चाहिँ कस्ता खाले कार्यक्रमहरू भइदिए हुन्थ्यो भन्ने चाहिँ छ।
होइन, अब अहिले सुनिया छ, अब 81बाट 91सम्म कृषि वर्ष भने, कृषि वर्ष अब मल चाहिने बेला मल छैन,
छैन।
अब अत्याधिक रासायनिक मल र कीटनाशकको प्रयोग भयो बालीनालीमा, त्यो गर्न सकिएन भने कृषि नफस्टाउने भयो भनौँ न।
हजुर। भयो हजुर।
त्यसलाई चाहिँ अब के भने अब म कृषक हो, मसित एउटा भैँसी पनि छैन, अर्ग्यानिक चिजहरू त्यहाँ केही पनि छैन क्या त्यहाँ।
छैन। छैन। हजुर हजुर हजुर।
त्यो अब चाहिँ विदेशी मलहरूकै भरमा बाँच्न पर्दाखेरि जमिनको उर्वरा शक्ति नै घट्दो, अब गभर्मेन्टबाट सुविधा छैन।
छैन हजुर।
बाहिर सुनिन्छ अब छिमेकी देशमा कृषिमा चाहिँ भन्ने सारा सुविधा राज्यले दिएको छ, अनि पो उसित हामी चाहिँ कम्पिटिसन गर्न सक्छौँ, अहिले त सक्दैनौँ।
सक्दैन।
यस्तै सुविधा चाहिँ राज्यले हामीलाई दिने हो भने त हामी त कम्पिटिसन गर्न सक्थ्यौँ नि। र अर्को कुरा अब मानिसलाई कृषिमा चाहिँ यस्तो आत्मनिर्भर बनाऊ आत्मनिर्भर बनाऊ भनेको छ नि, यो बकवास हो। अब पहाड पखेरामा कहीँ सम्म ठाउँमा पनि पानीको सुविधा छैन।
हजुर। छैन।
पानीको सुविधा नभइकन कसरी प्रमोट हुन्छ?
कसरी उब्जनी हुन्छ?
उब्जनी त हुँदैन।
हुँदैन।
उसलाई चाहिने पानी चाहियो, सब कुरा हुन्छ नि। एक समयमा मल छैन त पानी छैन। अनि अब कृषि यसरी चाहिँ यो गर्ने, कृषि वर्ष यताउता भनेर यो मैले चाहिँ कुनै प्लानिङै छैन, प्लानिङ नभइकन त्यो चाहिँ घोषणा गरिदिने, यो कसरी अगाडि बढेर म चाहिँ मेरो पालामा घोषणा भयो भन्ने, बिग्रियो भने मेरो पालामा बिग्रियो भन्ने होइन।
यो चाहिँ साँच्चै देश विकासको लागि, यो समाज परिवर्तनको लागि भन्दा पनि यो भोटको लागि चाहिँ कामहरू बढी हुँदाखेरि चाहिँ अलिकति समस्या हुने गरेको छ।
यसलाई पनि मान्न सकिन्छ है। तर चाहिँ जुन हिजोको दिनहरू थिए
हजुर।
भोटको लागि भन्दा समाजको लागि चाहिँ जुन किसिमले हेर्ने गर्थ्यो, अहिले त्यो होइन। अहिले चाहिँ अब मेरो पकेट कुन हो, मेरो मानिस कुन हुन्, तिनलाई मात्र समर्थन गरौँ भन्ने हाम्रो चाहिँ अहिले चाहिँ ट्रेन्ड देखिया छ क्या।
हजुर हजुर हजुर।
त्यो भएर चाहिँ जनतामा पनि नैराश्यता छ। गएका त्यसरी नै गएका हुन्छन्, केही गरेका छैन।
सर, यो कृषकले उत्पादन गरेको चिज खाइदिनुको लागि त पर्यटक आउनुपर्ने होइन र?
होइन, पर्यटक आउनुपर्ने हो। अब त्यो बाहिरबाट नआइकन अब यहाँ चाहिँ भन्दाखेरि त उसले खाइदिनु पर्ने हो, तर हामीले खानालाई बाहिरबाट ल्याउनु परेको छ र बस्ने अवस्था छ यहाँ चाहिँ।
ल्याउनु पर्ने अवस्था छ। पर्यटक आइदिए धेरैभन्दा जस्तो कि के देखियो भन्नुहुन्छ भन्दाखेरि चाहिँ राज्यले चाहिँ व्यवसायलाई प्रमोट गर्नुपर्ने ठाउँमा चाहिँ व्यवसायीले राज्यको प्रमोट गरिराखेको अवस्था छ। यसका साथसाथै पनि फेरि चाहिँ के जस्तो भनौँ, अब यहाँ होटलमा चाहिँ कोही मान्छे आएर चाहिँ अब उनीहरूलाई खाना बनाउनु पऱ्यो भने त हामी कृषककोमा चाहिँ हामी तरकारी किन्न जान्छौँ, आलु किन्न जान्छौँ, प्याज किन्न जान्छौँ, लसुन किन्न जान्छौँ भन्दा धेरै चिजहरू हामी त्यहाँ खरिद गर्न जाने भएको हुनाले कृषकको त्यो साइकलिङमा चाहिँ एउटा राम्रो चाहिँ प्रभाव पर्न सक्थ्यो कि भन्ने किसिमको चाहिँ आम बुझाइ पनि हो जस्तो लाग्छ।
त्यो त अब यसो हो, यिनीहरूलाई चाहिँ जागरुक गर्नु पर्यो किसानलाई,
हजुर
तपाईँले यो काम गर्नुहोस्, राज्यले यो सुविधा दिन्छ, त्यसपछि अनि त्यहाँबाट यसो गर्नुहोस् र अनि तपाईँको सामान अथवा राज्यले लिइदिन्छ, राज्यले लिने भयो भने अनि मानिसले त ढुक्क भएर त्यहाँ कृषकले त काम गर्छ नि।
हजुर दिन्छ, लिइदिन्छ, हजुर सक्छ, हजुर
अब तरकारी धेरै भयो होला सडकमा फाल्नुपर्ने, दुध सडकमा फाल्नुपर्ने।
फाल्नुपर्ने हो,
अब यो देखावटी हो कि साँच्चै नै हो दुध? म त के भन्छु भने यो तरकारी बोलाएर गाउँलेलाई देऊ न, किन फाले?
किन फालेको?
दुध पोखाएर के गर्ने? बरु त कहिले पनि दुध देख्न नपाएका छन्, तिनीलाई दुध दिए पनि त हुन्छ नि।
हुन्छ हुन्छ,
यो जम्मा गरेर सडकमा फाल्नुभन्दा त्यही जब सडकमा मान्छे बोलाएर लिटरका लिटर दुध बाँडिदिए पनि त हुन्थ्यो नि भन्ने मेरो चाहिँ सोचाइ के।
बाँड्दा हुन्छ हुन्छ,
यो पनि
होइन त्यही पनि हामी फरक ढङ्गले त्यही काम गर्न सकियो है, विरोध पनि फरक ढङ्गले चाहिँ गर्न सकियो,
फरक ढङ्गले, किनभने त्यो पाउन्डले नै पाए, यो राज्यले चाहिँ बेठी गरेर रहेछ भन्ने उसलाई पनि जाने भयो।
पाउनेले पनि पायो, सन्देश पनि जाने भयो। हजुर
तर त्यो कुरो छैन। कसरी हुन्छ छिटो देखाउँ, सारा कुरा गरौँ भन्ने छ। तर राज्यले चाहिँ नहेरिकन हुँदैन। राज्यले जस्तै अब मलमा केही अनुदान दिएको छ, अरू अरू कुरामा अब खेती लगाउनेदेखि बिउ पल्यो सारा बिउमा पनि केही दिएको छ। अब राम्रो जातको हाइब्रिडहरूको छैन, यो पुरानो जातका जुन छन् अब त्यसलाई चाहिँ अलिअलि अनुदान बिउको बेलामा अनुदान दिन्छ, अरू कुरा चाहिँ छैन।
छैन
अब कीटनाशक केही सबै कुराको अनुदान हुनु पऱ्यो नि, त्यो नभएर कृषकहरूलाई चाहिँ जति फलायो कृषक अब घट्दो हुन्छ, बढ्ने चाहिँ छैन।
देखिएन। हजुर सर, यो हजुरले चाहिँ यो सामाजिक जीवन बिताइरहँदाखेरि चाहिँ मैले साँच्चै मेरो जीवनमा यो क्षण चाहिँ बिर्सनै नसक्ने छ, मैले यो चाहिँ साँच्चै राम्रो काम गरेँ भनेर चाहिँ हजुरले एकदम चाहिँ हर पल हजुरलाई मोटिभेसन गर्ने किसिमका केही त्यस्ता मोमेन्टहरू छन्?
अब त्यस्तो भन्ने चाहिँ अब त्यस्तो अब्बल काम त अब के गरे जस्तो लाग्दैन मलाई। मैले कसरी भनौँ कि मैले चाहिँ अब बिर्सिनै नसक्ने भन्ने कुरो चाहिँ त मैले सानो उमेरमा परमा लाएर खेत जोत्न जान्थेँ कि, बर्खामा स्कुल बिदा हुने, अनि अब पहिले त यो ट्र्याक्टरहरूको चलन थिएन, अनि जोत्न जानै पर्थ्यो।
ए हजुर हजुर हजुर, स्कुल बिदा हुने, हजुर जानुपर्छ, हजुर
अनि लुडी फाल्न नसकेर हलोमा अड्केर लुडी फाल्न नसकेर मैले गोरु पछाडि हटाएर अनि लुडी फाल्थेँ।
ए हजुर हजुर हजुर,
अनि मलाई त्यो चाहिँ छ अब सम्झनामा।
ए ओके, त्यो सानो छँदाखेरि चाहिँ त्यतिखेरको चाहिँ त्यो पछाडि थोरै छ, पर्यो पर्यो।
सानो छँदाखेरि अब हामी जनशक्ति त थोरै छ, अब परमा जानै पर्यो, त्यो भएर
त्यो चाहिँ हजुरले व्यक्तिगत काम गर्दाको विषयवस्तु रह्यो कि हजुरले आफूले काम गर्नु गरिरहँदा त्यही हलोमा अड्किएको चाहिँ त्यो
भनौँ लेदो के घाँस पराल
अरू फाल्दाखेरिलाई घाँस पराल फाल्दा पनि त्यो एउटा चाहिँ कुरा रह्यो। मैले चाहिँ समाजमा हजुरको कारणले गर्दा धेरैको जीवन परिवर्तन भएको मैले देखेको छु। हजुरले चाहिँ ती व्यक्तिहरूलाई देख्दा कस्तो फिल हुन्छ?
होइन, ती यसो अब खुसी हुने ऊ त स्वाभाविक कुरो हो। आफूले गरेको अब त्यो कति गरेर गरेन भन्ने कुरो अब उहाँहरूले मूल्याङ्कन गर्ने कुरो, म मेरो जीवनमा चाहिँ मैले यति गरेँ है भनेर चाहिँ त्यो त अब कुरो मलाई चाहिँ आएन।
नै त्यो हजुरको महानताको विषयवस्तु हो कि मैले गरेको हिसाबले भन्दा, तैपनि कतिपय मान्छेलाई चाहिँ लिएर आएर काम सिकाएर यो कामको लागि तिमी अब्बल छौ भनेर फेरि उनलाई चाहिँ एउटा जीवनको मार्गनिर्देश गर्ने काममा लगायत कतिलाई उद्यमी बनाउने ठाउँमा लगायत धेरै ठाउँमा चाहिँ हजुरको चाहिँ योगदान हामीले देखेका छौँ। यो समाजको विकास, बाटो निर्माणमा, पुल निर्माणमा धेरै हजुरको जुन जुन योगदान छ।
अनि त्यो यस्तो छ। अब त्यसलाई कर्म गर्नु फलको आश नगर्नु भने छ है।
हजुर हजुर
त्यो गरियो। कतिलाई एसएलसी पास गरेको 3 वर्षसम्म पढ्न नपाएर त कुन पार्टीको भनेर जागिर नदिएको मानिसलाई जागिर दिएर बिकमसम्म पास गराएर मैले चाहिँ सुरक्षित ठाउँमा पुर्याएको छु क्या। धेरै विद्यार्थी मैले त्यसरी चाहिँ उम्काएको छु।
हजुर हजुर हजुर
अब बिहान बेलुका फुर्सद भएला मगा गर्ने, अनि फिस तिर्दिने, उनीहरूको लाउन खाना यताउताको लागि व्यवस्था गरिदिने गरेर पनि अब गरियो। अहिले छ, राम्रै छ। उदाहरणको लागि दुई चारजना त यतै छन्, कोही बाहिर छन्, राम्रै गरेका छन्, त्यो खुसी लाग्छ मलाई। तर मैले गरेर भएको भन्ने कुरा चाहिँ त अब
होइन होइन, बाटो कर्म गर्ने भन्दा पनि कर्म चाहिँ गर्नको लागि चाहिँ प्रेरित गर्ने मान्छेहरू चाहिँ
मलाई एउटा याद आउँछ, बाटोकै कुरा निकाल्नुभयो। यो चित्रसारीबाट बाटो खोल्ने विषयमा चाहिँ म अग्रसर भएँ, तल्लो बाटो।
हजुर
जुन अहिले मालपुर हुँदै सौराहा जान्छ त्यो बाटो खोल्नलाई त्यो त बाटो थिएन।
थिएन।
भएपछि म अग्रसर भएँ। भएपछि मेरो दिमागमा के बस्यो भने मैनाको खेत बच्ने, जग्गा बच्ने, सिस्वार, मालपुर, लौखन्या, बागमाराको चाहिँ गाउँ बच्ने, उनीहरू त्यहाँ भएपछि बाटो भएपछि तटबन्ध हुन्छ, तटबन्ध भएपछि सुरक्षित हुन्छ भन्ने सोच गरेर बनाएँ।
गाउँ बस्ने तटबन्धन हुन्छ। हजुर।
अहिले अब हेर्दाखेरि बढी राम्रो भयो नि त्यो।
धेरै राम्रो भएको छ, धेरै राम्रो विकास भएको छ।
अब यो पूर्वी सेक्टरभन्दा चाहिँ पश्चिम सेक्टर चाहिँ बढी व्यावसायिक हिसाबले पनि चहल पहल भयो।
अहिले व्यावसायिक हिसाबले पनि चहल पहल चाहिँ बढेको छ।
अब त्यो छ। अब भनौँ अब अरू अरू कुराहरू अब मौका पाएसम्म गरौँ भन्ने लाग्थ्यो। मैले सुरुवातमा यो जुहानी पुस्तकालय ल्याएँ,
हजुर।
तर चाहिँ त्यहाँ अब ल्यायो, अब गऱ्यो, त्यहाँ कुनै मूल्याङ्कन पछि हुँदो रहेछ, त्यो त्यत्तिकै छ। त्यो सुरुमा $4000 सुरुवात गरेको हो त्यो पुस्तकालय। त्यसपछि म भरतपुर हस्पिटलको अध्यक्ष हुँदा, सरकारी हस्पिटल अध्यक्ष हुँदाखेरि भरतपुरलाई रिफर सेन्टर बनाएर मैले टाढीमा चाहिँ जिल्ला हस्पिटललाई पहल गरेर ल्याएको
ए हजुर हजुर।
हो। त्यो अब होइन ल्याएँ। त्यो बेलामा चाहिँ मन्त्रीमा चाहिँ गिरिराज मणि दाई हुनुहुन्थ्यो र चाहिँ जिल्ला हस्पिटल ल्याएको।
हजुर।
मेरो चाहिँ विचार के थियो भने त्यो पहाडबाट यहाँ अनि भरतपुर पुग्नु, उहाँ अब मनहरीदेखि लिएर यता चाहिँ भरतपुर पुग्नुभन्दा बिचमा एउटा भयो भने त के चाहिँ 10 मिनट त्यहाँ उपचार भएर चाहिँ जानु पायो भने त बच्छ कि भन्ने।
बन्द।
र अनि जे अब डेलिभरीको लागि पनि समस्याहरू थिए, त्यो भएको अहिले त्यो राम्रो भएको छ, त्यो सन्तोष त्यही छ। किन मैले गरेर किन भन्नु पऱ्यो त्यहाँ र अहिले चाहिँ प्रसङ्गवश निस्किएका कुराहरू भए।
परेन परेन। ठिक छ।
त्यसपछि आयो अब अहिले भनौँ न तपाईँहरूकै अगाडि भनौँ न यो होटल म्यानेजमेन्ट बडो दुःख गरेर ल्यायो गएँ मैले। अब हाम्रो हेड सरलाई शिवरामलाई र राममणिलाई लिएर गएर मन्त्रीकै लिएर गएर, त्यो बेला फेरि शिक्षा मन्त्री गिरिराई नै हुनुहुन्थ्यो, त्यस्तो पऱ्यो क्या मलाई।
ए हजुर हजुर हजुर।
अनि त्यो ल्याइयो। अहिले चाहिँ त्यो बछौली स्कुल त अब कोल्याप्स हुने अवस्थामै पुगिसकेको थियो।
राम्रो भएको छ।
अहिले अब पढाइ त सन्तोषजनक छैन, त्यहाँको समाजै त्यहाँको लिडरैहरूलाई चाहिँ अब दोष त कति दिउँ, जाँगर लागेन कि भन्नु न,
उहाँहरूले अलिकति चाहिँ थोरै सच्चिनु पर्ने हो कि कतै भन्ने किसिमको।
जाँगर लागेन के अब भनौँ, अब उहाँहरूको त्यो भएर अलि राम्रो छैन।
हजुर।
अब यो त्यो आएको छ। मैले अनि अर्को एउटा चाहिँ के ल्याउनु लागेको थिएँ भने जुहानीमा 2 बिघा जग्गा भएदेखि सिटिभिटीको एउटा प्रोग्रामै ल्याउने।
हजुर।
अहिले तपाईँ देख्नुहुन्छ नारायणी मावि जग्गा दिएर कत्रा कत्रा बिल्डिङ बनेर त्यहाँ चाहिँ देशभरिका मानिसहरू आउँछ, त्यो अब कामहरू त्यहाँ चाहिँ सिकाउँछ, यताउता गर्छ सारा कुरा।
हजुर।
मैले चाहेको थिएँ जुहानीमा
जुहानीमा
2 बिघा जग्गा दिउँ, 6-7 बिघा जग्गा छ, 2 बिघा जग्गा दिउँ।
छ।
अनि किनभने त्यहाँ चाहिँ त्यो प्रोग्राम भएपछि देशभरिका मानिसहरूको छोराहरू त्यहाँ होलान्, छोरीहरू हुन्छ, भेट्न आउँछ, यातायातको पनि यातायातवालाले यातायात चलाउने भए, घर हुनेले भाडामा दिने भए, अब ठाउँ खाली छ 6 जाँगर भने होटल चलाउने भए भने यस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ अलि ध्यान पुर्याइदिएन।
होला हुन्छ आउँछ। बाई।
र अनि मैले उहाँलाई रौतहट लिएर गएँ, त्यो गुजरा नगरपालिकामा पर्छ त्यो, अहिले गुजरा नगरपालिका हो, पहिला चाहिँ के अरे गाउँपालिका थियो।
ए हजुर।
त्यहाँ त्यो त्यहाँको जग्गा चाहिँ स्कुलको जग्गा 63 बिघा,
63 बिघा बिघा।
63 बिघा जग्गा। अनि त्यहाँ गएँ, 1200-1300 विद्यार्थी रहेछ। मेरो मितको गाउँ पनि त्यहीँ, म बढी आउने जाने त्यहाँ सबैले चाहिँ ल चाहिँ अब पाहुना आयो भने चाहिँ रमाइलो हुन्थ्यो त्यहाँ जाँदा, 2-4 दिन बस्थेँ पनि।
ए
त्यो बसेर सोध्दै गएर एउटा भेटनरी लिएर गएँ नमुनाको लागि, सिटीभिटीबाट भेटनरी लिएर गएँ। भेटनरी राम्रो चलाएँ, त्यहाँको हेडमास्टर पनि रामपुरबाटै पढेर जानुभएको रहेछ, राम्रो। अहिले अनि त्यहाँ चाहिँ नमुना मावि गयो, हेर्नुहोस् नमुना मावि मैले यहाँ धेरै ठाउँमा ट्राई गरेँ, मैले यो फेरि फेरि अन्त त थियो होला यहाँ, अब 2 करोड जान्छ वर्षमा पैसा आउँछ, राज्यले दिन्छ, अनि प्रदेशले 50-60 कति लाख कति दिन्छ।
हजुर छ होला। आउँछ दिन्छ दिन्छ।
त्यो म्यानेज गरेर गर्ने त त्यहाँ गर्ने ठाउँ पाएन। त्यहाँ अब उनीहरूले राम्रो गरिरहेको छ, अब क्याम्पस त्यहीँ चलेको छ, सबै कुरो त्यहीँ छ,
सरको कुरा चाहिँ यदि त्यो यहीँ जुवानीमै भइदिएको भए आफ्नो आँखा अगाडि त्यो दिन प्रतिदिन देखिरहँदाखेरि अझ चाहिँ त्यसलाई अझै आनन्दित चाहिँ महसुस गर्न पाइने थियो।
देखिरहँदा त्यो हुन्थ्यो।
तर कहीँ न कहीँ कसैले सुविधा लिएका छन्, त्यो कुरामा त पक्कै पनि हामीले खुसी महसुस गरिरहेका छौँ।
होइन, यहाँ कुरो समाज पनि चाहिँ कस्तो भइदियो भने अहिले समाजमै कुरा गरौँ, अलिक पढे लेखेका अलिक सुविधाभोगीहरू कि सहर जाने, सहरतिर लागे, अब काठमाडौँतिर अतकतै लागे, गाउँघरमा त अब यतै खेती किसानी मात्रै हुने, ती सबै कुरा बुझाउनलाई गाह्रो
हजुर, गाह्रो पर्ने
पर्ने भएर अब पढे लेखेका सबै कुरा त्यहाँ हुन्थ्यो भने त्यो सायद अन्त जाँदैन थियो।
बन्द जाँदैन थियो होला। सर, यो शिक्षा, स्वास्थ्य, रोजगारी सँगैको चाहिँ एउटा अपरिहार्य चाहिँ पाटोको रूपमा चाहिँ हामीले पर्यटनलाई लिने गर्छौँ र देशकै तेस्रो ठुलो पर्यटकीय गन्तव्यको रूपमा चाहिँ सौराहा रहने गर्छ र सरको जीवनको सबैभन्दा लामो समय यहीँ बित्यो। यो चाहिँ पर्यटन चितवनको पहिलो राष्ट्रिय निकुञ्जको रूपमा चाहिँ स्थापित भएको यो चितवन राष्ट्रिय निकुञ्जको काखमा बसेर सरले यो लामो समय, मलाई लाग्छ सरले चाहिँ करिब करिब यहाँ 50 वर्ष
45-46 जस्तो भनौँ न
46 वर्ष जति चाहिँ सरले बिताइरहँदाखेरि यहाँको चाहिँ यो विकास क्रमको बारेमा चाहिँ सरले अलिकति कुरा राखिदिनु भएदेखि म अत्यन्तै आभारी हुनेछु।
पर्यटनको विकास
हजुर, हाम्रो सौराहा सँगसँगै यहाँको पर्यटनको विकासको विषयमा
हो। यो कस्तो छ भने तपाईँको नेसनल पार्क बनिसकेपछिको एउटा गैँडा वाइल्ड लाइफ त्यहाँ आयो।
आयो। हजुर,
गैँडा वाइल्ड लाइफ अब दरबारिया किसिमले आएको, उसको आफ्नै चहल पहल आफ्नै हो, अरू अब पब्लिकसँग कुनै सरोकार हुँदैन थियो।
हुँदैन थियो।
त्यहाँ आर्मी क्याम्प भए पनि उनीहरूकै, त्यो नेसनल पार्क भए पनि उनीहरूकै, सबैदेखि त्यही हुन्थ्यो। र चाहिँ के छ भने अनि अर्को होटल जन्मियो elephant camp.
Elephant camp.
Elephant camp जन्मिएपछि hotel बनायो। अहिले हाम्रो यो अन्तर्राष्ट्रिय चाहिँ एयरपोर्टहरू बनाएको नि, उडाउनलाई अनुमति छैन भनेर चाहिँ थन्किनु परेको।
छैन। हजुर,
त्यस्तै एलिफेन्ट क्याम्पलाई भयो।
हजुर,
अब गेस्ट आयो, टिकट काट्न जानलाई त टिकट दिएन।
हजुर। ए ए ए ए ए
कारण किन त भन्दाखेरि दुधौरासम्मको एरिया त इचर्ने दुधौरासम्मको एरिया त गैँडा वाइल्ड लाइफको रहेछ,
ए ओके ओके ओके।
त्यहाँ जानु टिकट काट्न दिएन।
दिएन।
अनि त्यो त्यत्रो खर्च गर्यो, होटल बन्यो, त जान त दिएन।
उसको एकाधिकार चाहिँ त्यहाँ थियो।
नदिएपछि चाहिँ के भयो भने अब त्यो हरिकुमार श्रेष्ठजीको चाहिँ कान्छो छोरो प्रकाशले चाहिँ यहाँ होटल खोलेको। अब उनको माइलो दाइ कुसुम श्रेष्ठ सर्वोच्च अदालतको वरिष्ठ अब वकिल भनौँ न, सर्वोच्च अदालतको त्यहाँ अब ऊ चाहिँ वरिष्ठ वकिल हुनुहुन्थ्यो र उहाँले मुद्दा लड्नुभयो।
ए ए
अब भाइको थ्रु लडेर अदालतले यस्तो किसिमले गरिदियो, फैसला सुनाइदियो दुई किसिमको, गैँडा वाइल्ड लाइफलाई 50 रुपियाँ इन्ट्रान्स
ए
अनि एलिफेन्ट क्याम्पलाई 65
ए ए ए ए
हेर्नुहोस् है। र हामीले 65 बेहोर्यौँ।
बेहोरामा
यदि कुसुम, मेरो चाहिँ विचारमा के हुन्छ भने कुसुम श्रेष्ठ यदि चाहिँ नभएर प्रकाशले चाहिँ होटल नखोलेको भए 10 वर्ष अझ पछाडि हामी हुन्थ्यौँ होला, अथवा चाहिँ 46 सालको आन्दोलनपछि हुन्थ्यो होला।
भयो हुन्थ्यो होला। ए हुन्थ्यो होला। ए हजुर,
अब त्यो चाहिँ मलाई चाहिँ महसुस भएको। र कुसुम श्रेष्ठज्यूले जुन रोल खेल्नुभयो गर्नुभयो र उहाँको लागि चाहिँ मैले साथीहरूसँग धेरै कुरा राख्थेँ, ल न ए चाहिँ यो हाम्रो हात्ती महोत्सव यताउति छ, उसलाई सम्मान गरौँ, सौरा बसाउने चाहिँ हात उहाँको हो, नत्र भने हामी आएर बस्दैन थियो, टिकट काट्न नपाउने भएपछि किन बस्थ्यौँ र, त्यो अब खेती गर्नलाई त अन्त पनि जग्गा पाइन्छ,
हो। ए हजुर, किन बस्थ्यौ र? जग्गा पाइन्छ, किन गैँडा हात्तीकै मुखमा बस्नु पर्यो र जोखिम मोलेर।
किन बस्नु पर्यो भनेर धेरै कोसिस गरेपछि लास्टमा मेरो कुरो साथीहरूले मानिदिए। तर चाहिँ उहाँ आउनु नसक्ने अवस्था भएपछि छोरो आएर पुरस्कार ग्रहण गरेर गयो।
ए ए हजुर हजुर,
त्यो चाहिँ यो यहाँको विकासमा मुख्य चाहिँ भूमिका चाहिँ एलिफेन्ट क्याम्प सम्झिन्छु मैले,
सम्झिनुहुन्छ। सुरुवात चाहिँ गैँडा वाइल्ड लाइफबाट भए तापनि समग्र चाहिँ हामी पब्लिकको लागि चाहिँ पर्यटन विकासमा उहाँको महत्त्वपूर्ण योगदान थियो पक्कै पनि।
पब्लिकको लागि महत्त्वपूर्ण छ। अब त्यसलाई अब पछि अब यहाँ आएर एलिफेन्ट क्याम्प यी सबलाई चाहिँ के गर्यो भने अनि यिनीहरू त भित्रको मचान बनायो उसले, कसैले के गर्यो भित्र गयो नि। हाम्रो साथीहरूको र मेरो अलिकति मत मिलेको थिएन र चाहिँ मेरो भनाइ के हो भने साथीहरूको भनाइ केही ठुलो होटल हामीले बनायौँ, अब भित्रको होटल किन चाहियो,
बनायौँ।
चाहियो। ओके।
भनेर चाहिँ विरोध निकाले।
निकाले
मेरो चाहिँ कुरो के थियो भने ए बाबा नेसनल पार्क भनेर परिचय गराउने, चिना जाने, बाहिर घुमाउने, चिनाउने, जान्ने ती भित्रका होटल हुन्, उनीहरूसँग पुँजी छ, सबै कुरा छ गरेर चाहिँ सारा कुरा चाहिँ गरेर चाहिँ देश विदेश चाहिँ उ गरेर छ, टाइगर टफले त्यत्रो भूमिका निभाइरहेछ भन्ने कुराहरू गर्दाखेरि अलि चाहिँ केही दुई चारवटा त्यो बेला होटल बन्यो ठुलो र चाहिँ अनि गरेर चाहिँ चितवनको घोषणापत्र भन्ने दुनियाँ गरेर निकाले गरेर चाहिँ तिनीहरू बाहिर निस्के।
हुन्। हजुर हजुर।
निस्केपछि त्यो वर्ष 20,000 टुरिस्ट बराबर कम छ चितवन आउने, त्यो सब भित्र जाने टुरिस्टहरू हो क्या।
है।
त्यो
भनेको त्यो भित्र चाहिँ रहेका चाहिँ जङ्गलभित्र रहेका होटलहरूले चाहिँ मार्केटिङ गर्थे र फाइदा चाहिँ समग्र देशका चाहिँ हरेक कुना कुनामा रहेका चाहिँ पर्यटन व्यवसायीलाई चाहिँ त्यसले टेवा पुर्याइरहेको अवस्था थियो।
गर्थे, हामी त्यसको फाइदा लिन्थ्यौँ, टेवा पुऱ्याएको थियो। किन ऊ नेपाल त आउँथ्यो, नेपाल आएर सबै त्यही हैसियतका त हुँदैन थिए।
आउँथ्यो, हुँदैन थिए।
त्यसले गर्दाखेरि के भने पोखरा पनि बढ्यो, ऊ गर्यो। अब यो कारणले चाहिँ के गर्यो भने सौरेलीले दुई ठाउँ जन्मायो, सौरेलीले मेघौली जन्मायो, सौरेलीले उहाँ अर्को जगतपुर जन्मायो।
हजुर हजुर।
किनभने ती जति भित्र थिए तिनले बाहिर कहाँ बसौँ त भनेर भन्दाखेरि ल ए यो ठाउँ रोज्ने भनेर बसे, रोजे। अहिले के अरे यहाँ राम्रो छ, जगतपुर राम्रो छ होइन, सारा ऊ छ। अब उहाँ उतापट्टि त्यस्तो छ, जनावर त्यस्तै राम्रो चाहिँ ऊ छ, यहाँ बढी ऊ भयो। अब
अब यहाँको चाहिँ यो क्राउड अलि बढीलाई चाहिँ हामीले अलिकति समयमै सोच्नुपर्ने अवस्था आएको हो सर।
होइन मतलब छैन। यहाँ एउटा कुरा चाहिँ के छ भने सबभन्दा दोष त मैले के भने हामीलाई दिन्छौँ के, हामी किन हामी पुरानो भइखाएका, नयाँ आउने साथीहरूसँग हामी सम्पर्क नगर्ने, कसरी केही कुरो त लिएर आयो होला नि, ल्याएको लिउँ न अनि मिलौँ
समन्वय नगर्ने ल्या होला। हजुर। मिलाउँ।
भनेर चाहिँ हामी अब पुराना यहाँको रैथाने कतिपय कुराहरू अब चितवन कसको भन्दा थारूको भनेर चाहिँ अब पपुलेसन हेर्दै जाँदाखेरि अब अल्पमा त परिसके, काठमाडौँको कुरो त्यही हो, सबै ठाउँमा परिसके नि, त्यही घमण्ड लिएर बसिरहने। तर चाहिँ नयाँ साथीहरू जुन आएछ, लगानी ठुल्ठुलो गरिरहेछ, तिनीसँग हाम्रो चाहिँ भेटघाटै नहुने, साह्रै चाहिँ अब बरु चाहिँ अरू गएर भेटघाट भएको छ क्या। त्यो भएर चाहिँ हाम्रो यहाँको विकास चाहिँ
अलि सोचे जस्तो अलि हुन सकेको अवस्था
सकेन। अब मलाई त भोलि पनि अब सोचेनन् भने अलि हुन्छ कि युवाहरूलाई अगाडि बढाउने, युवाहरूलाई जस्तै यसै कुरो हिजो यस्तो भएको थियो यसो गरौँ, हिजो चाहिँ बत्ती थिएन, अहिले बत्ती छ, बत्ती बिना अहिले टिक्नै सक्दैन होइन।
सक्दैन।
हिजो एउटा जेनेरेटर चलाउनेलाई रोकेको थियो, जेनेरेटर चलाउनु डिस्टर्ब हुन्छ भन्थ्यो, अहिले 12-1 बजीसम्म मादल बजाएर बसिरहेको छ होइन।
हुन्छ भन्थ्यो, बजिरहेको छ।
अब यसलाई कसरी चाहिँ अब कन्ट्रोल गर्ने त? अब यो खुला छोडेपछि कन्ट्रोल त गरेपछि त गाह्रो हुन्छ
समयमै नियन्त्रण गर्न सकिएन भने भोलि यसले चाहिँ अझ विकराल रूप लिन सक्ने अवस्था चाहिँ
है। हो, र चाहिँ मेन कुरो युवा पुस्ता हस्तान्तरण भएन, पुस्ता हस्तान्तरण हुनु पऱ्यो के। अब मैले नसक्ने कुरो चाहिँ म चाहिँ पुरानो मान्छे हुँ यहाँको भनेर त्यो भनेर त भएन।
भएन।
अब युवा पिँढीलाई चाहिँ जिम्मा लाउँ र चाहिँ बरु यो हो भनेर लिएर जाउँ, डोर्याउँ भन्ने चाहिँ मेरो कुरो हो। त्यही हो सौराहाको विकासको लागि चाहिँ अब कति विकास भयो अनि कति विनाश पनि हुँदैछ।
विनाश पनि हो, केही कुराहरू चाहिँ विनाश पनि हुँदै गए। सर, कतिपय चाहिँ गेस्टहरूले चाहिँ हामी यहाँ सौरा आइरहँदाखेरि चाहिँ एउटा चाहिँ धेरैले भन्ने गरेको चाहिँ एउटा शब्द छ कि यो पोखराको हल्लन चोक र चाहिँ सौराको चाहिँ गैँडा चोकमा चाहिँ केही भिन्नता पाएनौँ हामीले, यो त इको टुरिज्म भएको ठाउँ भन्ने किसिमको चाहिँ एउटा सुनिन्छ सर।
त्यही त, त्यही कुरो हो, त्यही कुरो मैले भनेको छु। पुरानाहरूले भएर उनीहरूसँग पनि बसेर हामी यो होइन, अब हामी के छ भने तपाईँको पर्यटन व्यवसायी भनेका छौँ, त्यो पसलहरू पनि हाम्रै साथी हुन्, तिनलाई पनि राख्ने, हामी पनि बस्ने, रेस्टुरेन्टवाला पनि साथी हो, तिनीहरूसँग पनि मिलौँ, सब मिलेर चाहिँ एउटा वातावरण तयार गरौँ भन्ने चाहिँ मेरो कुरो थियो पहिला। अहिले अब मैले अब सबै उ छोडेपछि अब चाहिँ अलि हेर्छु, हेरेपछि अलि चाहिँ त्यति सन्तोष त लाग्दैन
सर, यो चाहिँ सबैजना चाहिँ एउटै टेबलमा बसेर साझा विषयवस्तु बनाएर त्यसलाई छलफल गरेर त्यसलाई बहस गरेर सामूहिक समाधानको लागि चाहिँ अगाडि बढ्नु आजको आवश्यकता हो।
हो एकदम। अहिलेको आवश्यकता सौराहा भन्ने कुरो चाहिँ मैले बुझेर जाने अनुसारको कति ठिक छ।
दिनभरि प्रोग्राम गर्ने, जङ्गल जाने जाने प्रोग्राम गर्ने र चाहिँ बेलुका चाहिँ एक आध घन्टा यसो मनोरञ्जन जस्तो गर्ने, त्यसपछि ऊ आरामसँग बस्नु पाउनु पऱ्यो।
बस्नु पाउनु पर्यो।
सौराहाको विशेषता भन्ने त्यो थियो।
त्यो हो।
अब यो पोखरा अब सौराहा एउटै भएपछि त यहाँ किन आउनु पऱ्यो त नि मान्छे, पोखरै बसे भइहाल्यो होइन। अहिले जस्तै पोखराले एकदम राम्रो गर्छ, मैले हेर्छु। अब अहिले भनौँ न के अरे अन्तर्राष्ट्रिय बेलुन महोत्सव है, पर्यटकलाई अब त्यो अब के अरे के अरे दाइँ महोत्सव होइन, अब त्यो सडक ऊ भनेको छ, यो भनेको छ, विभिन्न लिएर गएको छ नि उनीहरूले।
पर्यटकलाई आकर्षण गर्नको लागि। हजुर हजुर हजुर।
खै हाम्रो छैन, एउटा चाहिँ हात्ती दौडाइदियो छोडिदियो।
सर, यो पर्यटनले चाहिँ हाम्रो संस्कृतिमा, हाम्रो रहनसहनमा कस्तो खाले चाहिँ प्रभाव पारेको पाउनुहुन्छ सर हजुरले?
त्यसो हो प्रभाव त अब यो अब विकसित हुँदै गइसकेपछि प्रभाव त परेको छ, धेरै थोरै प्रभाव परेर चाहिँ त्यो नपरेको यसलाई भन्न सकिन्न, परेको छ। कोही राम्रो काममा परेको छ, कोही नराम्रो काममा पनि परेको छ है।
नराम्रो परेको छ।
नेगेटिभ र पोजिटिभ भने चाहिँ दुइटै सँगसँगै गएको छ, त्यो भएर चाहिँ अब प्रभाव त परेको
हरेक ठाउँमा सँगै गएको छ। सर, अब यो हामी मध्यवर्ती क्षेत्रमा छौँ। अब यो मध्यवर्ती क्षेत्र भएकै हुनाले पनि अब यो सौराहाको एउटा फरक खाले चाहिँ देशैभरि संसारभरि नै एउटा गरिमा छ र चाहिँ राज्यलाई पनि यसले चाहिँ राजस्व सङ्कलनमा पनि महत्त्वपूर्ण भूमिका चाहिँ खेलेको छ। भने यो राज्यले पनि कहीँ कतै अलिकति चाहिँ थोरै सहकार्यमा अझ केही चाहिँ अलिकति दिल खुल्ला गरिदिए हुन्थ्यो भन्ने चाहिँ यो व्यवसायको पनि कुराहरू छ, यसलाई चाहिँ कसरी ब्रिजिङ गर्न सकिन्छ सर?
होइन। यो एउटा कुरो चाहिँ के भने जुन राज्य कहाँ अब हेर्ने हो भने त अहिले त राज्यसँग पुग्न सहज छ नि। हिजो पहिलेको भन्दा अहिले त सहज छ।
हरेक कुरा सहज छ,
अब कुनै चारजना जम्मा भएर एउटा काम गरिरहेको छ भने चारजनामा एउटा न एउटाको सरकार आएकै हुन्छ हो, अनि उसले कुरो लानु पर्यो क्या।
आएकै हुन्छ।
अब यहाँ एउटा कुरो के आएको थियो भने जनार्दन शर्मा गृहमन्त्री हुँदाखेरि यहाँ यस्तो च्यानल मिलाएछ, सौरालाई रेवानले हो त्यो सौरालाई चाहिँ 24 घन्टा खुला राख्ने भनेर चाहिँ यिनीहरूले लाने तयारी गरेको रहेछ।
हजुर।
त्यो मैले थाहा पाएँ, थाहा पाएर मैले रोकेकै हो यो हुन सक्छ।
गरेको रहेछ। ए हजुर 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 हजुर।
तर अहिले अब राति 12-1 बजेसम्म पनि अब ढाडाढुन्ड गर्छ अरे भन्छ, तर त्यो मैले रोकेँ। यो चाहिँ होइन, सौरा भन्ने एउटा छुट्टै हो, यो चाहिँ होइन भन्ने चाहिँ मेरो सोचाइमा आएको थियो। अब अहिले त अब कन्ट्रोल कसले गर्ने?
यो चाहिँ जुन जेको लागि चाहिँ यो सौराहा बनेको हो त्यही कुरालाई निरन्तरता दिन सकिएन भनेदेखि चाहिँ भोलि आम व्यवसायीहरूलाई धोका हुन सक्ने व्यवस्था
धोका धोका धोका। अब त भएका जमिन कङ्क्रिटले भरिया, कङ्क्रिटको घर बनाया होइन, अब त्यो भित्र भैँसी पनि पस्दैन होइन।
भरिहालेको छ, बनाएको छ, पस्दैन। हजुर हजुर।
अब माउरी पालौँ, कति पाल्ने, को कोले पाल्ने, कसरी पाल्ने होइन, यो भनेपछि यो सङ्कटमा छ।
पाल्ने
तर बुझेको छैन हाम्रो साथीहरूले, हामीले यो कुरो बुझेको छैनौँ।
सङ्कटमा।
सबैभन्दा ठुलो कुरो त युवाहरूलाई नै अब चाहिँ हस्तान्तरण गर्नुपर्छ
अग्रजहरूको चाहिँ अनुभव, युवाहरूसँग भएको जोस जाँगरलाई चाहिँ सँगै लिएर गएर हामीले चाहिँ परिवर्तनका चाहिँ बाटाहरू चाहिँ खोल्ने आजको आवश्यकता बनेको छ।
अनुभव हो एकदम। त्यसमा पनि विशेष किसिमको युवा चाहियो। युवाहरू पनि छन् हामीसँग छन्, तर विशेष किसिम जिम्मेवारी यो चाहिँ हामीले बनाउनुपर्छ।
धेरै खाले छन् तर चाहिँ जिम्मेवार युवा चाहियो।
भोलि हाम्रा भावी सन्ततिहरू यहीँ नै टिक्नुपर्छ यताउता भन्ने खालको युवाहरू चाहिँ भएर व्यवसाय गरेका युवाहरू राख्नुपर्छ र जिम्मा दिनुपर्छ।
ती युवाहरूलाई चाहिँ स्कुलिङ गर्नको लागि उहाँहरूलाई चाहिँ हजुरहरूसँग भएको ज्ञान र चाहिँ प्रेरणा चाहिँ प्रदान गर्नको लागि हजुरहरू सधैँ तयार भइरहनु भएको अवस्थाहरू चाहिँ छ, हुनु पर्यो।
अनि त्यो त त्यसो हुनु पऱ्यो, हुनु किनभने अब मैले भने नि कङ्क्रिट भइसक्यो, युवाहरूलाई चाहिँ हामीले चाहिँ अरू सकिएन, घर घरबाट आफ्नो घरबाट यो हो है भन्ने ल जाऊ तिमी उता। तर यहाँ चाहिँ कुरो के हो भने समस्या खडा हुन्छ। यो देशमा चिज राम्रो आएको थियो, देशमा चिज राम्रो आएको थियो नि, अब चिज राम्रो आएर के गर्ने, अब त्यसलाई सदुपयोग गर्न सकिएन, सम्हाल्न सकिएन, त्यो चिज त नराम्रोमा परिणत हुन लाग्यो क्या।
सम्हाल्न सकिएन, परिणत हुन थाल्यो।
यो अब सान्दर्भिक कस्तो हुन्छ के हुन्छ है, मलाई हाँसो लाग्छ।
हजुर।
एउटा घाटको त्यहाँ मसान घाटको चाहिँ ठेकदार थियो अरे के, ठेकदारले के गरेछ भने घाटमा अब लास लिएर गएपछि बन्धन नखोल्दै पैसा माग्थ्यो अरे।
ए, बन्धन नखोल्दै पहिला पैसा लियो।
अनि भन्थ्यो अरे, ए कस्तो निर्दयी, उहाँबाट यसरी आएको छ, हाम्रो मान्छे बित्या छ, सारा कुरा छ, बन्धन त खोल्न दे भन्थ्यो अरे कि। जब त्यो एवं वृद्धलाई गर्यो, वृद्ध भयो, वृद्ध भएपछि के भयो त भन्दाखेरि अब चार भाइ छोरा थियो अरे, मर्ने बेला के भन्छ नि, हेर छोरा संसारको सबभन्दा राम्रो मान्छे चाहिँ यो फल्ना हो भनेर भन्ने तिमीहरूले पार्नुपर्छ भनेर भने। अब बुढा बिते। अब चार भाइ बसेर चाहिँ सल्लाह गरेछ अरे, अब बाउ उनीहरूलाई चित्त बुझे
छैन, छोराहरू स्वयं खुसी छैनन्।
छैनन्, अब राम्रो कसरी बनाउने त भन्दाखेरि अब चाहिँ के भने सल्लाह गरेर जहाँ शङ्ख फुक्छ त्यहीँ गएर पैसा माग्ने,
ए
जहाँ शङ्ख फुक्छ त्यहाँ पैसा माग्ने गएपछि त अब बाउभन्दा त छोरो पो बदमास भयो त त्यहाँ त, छोरोले त घाटसम्म त पुर्याउनु दिएको थियो,
बडा गजब। हजुर,
भने चाहिँ घाटसम्म पुर्याउनु दिएको थियो, यसले त घरै आएर त्यो पैसा माग्नु थाल्यो भनेर बाउले पनि ठिक रहेछ।
दिएको थियो, थाल्यो भने त बरु बाउ नै ठिक रहेछ।
र अहिले चाहिँ म यो देख्छु कि यो झुन्ड हाम्रो राजा यता गयो उता गयो, मान्छे यति झुम्छ, ऊ हिजोको घाटको चाहिँ ऊ हो के ठेकदार हो, तर हामी कुरो बुझेको छैनौँ, हामी युवाले कुरो बुझेको छैन।
हजुर, घाटको ठेकेदार। हजुर,
नबुझेपछि के छ त भन्दाखेरि र चाहिँ हाम्रो नेतृत्ववालाले पनि कुरो बुझ्दैन, नबुझेर चाहिँ अब चाहिँ त्यही बुढो ठिक,
ए बरु त्यही ठिक हो।
युवाभन्दा त्यही ठिक भन्ने चाहिँ यहाँ परिस्थिति आएको छ।
अच्छा, बुझ्नु जरुरी छ, बुझाउनु पनि पर्छ।
यो चाहिँ राम्रोसित बुझ्नुपर्छ र बुझाउनुपर्छ क्या। त्यसलाई चाहिँ गलतलाई गलतै भनेर त केटाहरूले भनिदिएको भए, छोराहरूले भनिदिएको भए
भन्न सके समयमा नै बाबा तपाईँले गरेको कर्म गलत छ, योभन्दा चाहिँ यसरी अगाडि जान हुँदैन भनेर चाहिँ अख्तियारी गरिदिएको भएदेखि बाबाले पनि त्यति बेलै चाहिँ राम्रो भएर ज्ञानी भएर बित्न पाउनुहुन्थ्यो र छोराहरूले पनि त्यो बाबासँग जोडिएको नामबाट आनन्दित हुन पाउने अवस्था रहन्थ्यो।
आउनुहुन्थ्यो, पाउँथ्यो।
घरमै गएर सङ्ख्या पुग्ने ठाउँमै। बडा गजबको चाहिँ मलाई एकदम लाग्यो सर। यो परिवर्तनसँगै चाहिँ धेरै अब अहिले पछिल्लो समय यो सोसियल मिडियाहरूले पनि फरक खाले चाहिँ प्रभाव पारेका छन्। सबैले गएर आक्रोश चाहिँ त्यो सामाजिक सञ्जालमा चाहिँ पोख्ने गर्छन् सर, यसलाई कसरी लिनुभएको छ हजुरले?
फेरि यो त यस्तो छ, अब निष्पक्ष र स्वतन्त्रता भन्ने चिजहरू चाहिँ अलि हराउन लागेको हो कि होइन। अब त्यो जुन सामाजिक सञ्जालमा जुन मान्छेले चाहिँ झुम्मिया छ, सारा कुरा गरेको छ नि, त्यसको फाइदा कति छ र बेफाइदा कति छ त्यसको मूल्याङ्कन गर्नु पऱ्यो पहिला। युवाहरू विशेष गरी युवाहरूले चाहिँ भनौँ त्यो सबै कुरा चाहिँ ऊ हुनुपर्छ जस्तो लाग्छ। अब फाइदा बेफाइदाको चाहिँ पहिला छुट्याउनु पर्ला।
छुट्याउनु पर्ला। समग्र परिवर्तनमा अग्रजहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो। हजुरहरूले खेलेको योगदान यो समाजको लागि अत्यन्तै चाहिँ विशेष छ, हामी चाहिँ यसलाई सम्मान पनि गर्छौँ। तर इतिहास नै नपढिकन अहिले वर्तमानमा चाहिँ अत्यन्तै आवेश व्यक्त गर्ने किसिमको चाहिँ एउटा यो ट्रेन्ड बढिराखेको छ। त्यो इतिहास चाहिँ अहिलेको नयाँ पुस्ताले इतिहास पढ्न कतिको जरुरी छ सर?
इतिहास पढ्नु त जरुरी छ नि, अब त्यो संस्कार बस्नु पऱ्यो। र अग्रजहरूले पनि, अग्रजहरू चाहिँ म त्यसै चाहिँ पोलिटिक्स म अग्रज हुँ भनेर चाहिँ भएन होइन।
हजुर, भएन।
शिक्षा दीक्षा त चाहिँ सुरुवात गर्नु पऱ्यो, घरैबाट सुरुवात गर्ने हो कि टोल छर छिमेकमा सुरुवात गर्ने हो कि अब हामी पुरानै कुराहरू दोहोऱ्याएर लाने, विकास अर्कै हुँदै जाने, अर्कै अर्कै हुँदै गएको छ नि भने त्यो विकाससँग चाहिँ अरू चाहिँ दौडेर चाहिँ अब चाहिँ अप्ठ्यारो स्थिति सिर्जना हुने अवस्था पनि आयो। पुरानो कुरालाई पनि लिएर जाउँ, जोडौँ, नयाँ अहिले नयाँ विकास भयो नयाँ पनि जोडौँ, जोडेर त्यसलाई चाहिँ मिलाएर चाहिँ अगाडि लिएर गयो भने यो निरन्तरता चल्छ, बढ्छ।
जोडौँ बढ्छ
नत्र भने यो चाहिँ यसमा अब अनुशासनहीन भनौँ कि के भन्ने शब्द कुन प्रयोग गर्ने
गर्ने। अब अहिले चाहिँ धेरै खाले चुनौतीहरू चाहिँ सिर्जना भएको अवस्था रहेछ।
छ।
जीवनको यो कालखण्डसम्म आइरहँदाखेरि जीवन भनेको यो नै रहेछ भनेर एकै शब्दमा भन्दाखेरि सरले के भन्नुहुन्छ सर?
जीवनमा उसले के गर्न चाहेको कुरोहरू चाहिँ राम्रा कुराहरूको गरेर अगाडि बढ्यो भने जीवन भनेको त्यही हो जस्तो लाग्छ मलाई। युवाहरू सँगसँगै अग्रजहरूले पनि मलजल त गरिदिनु पऱ्यो नि।
गरिदिनु पर्यो त्यो एउटा चाहिँ युवालाई एउटा राम्रो वृक्ष बनाउनको लागि।
यहाँ कस्तो शिक्षा दिने, कस्तो के गर्ने। अब यो म कुरा गर्छु, मेरो सरकार आयो रे, म कुरा गर्छु, तपाईँको समस्या मलाई थाहा छैन, त्यो को गरिब छ, को धनी छ, को पढ्न पायो, को पढ्न पाएन, मलाई समस्या छैन। मैले जिन्दाबाद मात्रै भन्ने भएँ त्यहाँ। अनि अर्को आयो, अनि मैले कुरो उठाउने भएँ, अनि अर्कोले जिन्दाबाद भन्ने भयो। त्यसलाई चाहिँ मेरो चाहिँ कुरो के हो भने सबैजना मिलेर सरकार आफ्नो ढङ्गले गइरहोस्, हामी समाज चाहिँ जुन छ एक किसिमले चाहिँ त्यो सरकारका गलत कामहरूको विरोध गर्ने अनि राम्रा काम गरिरहेको छ भने त्यसलाई समर्थन गरौँ र स्वागत गरौँ।
गइरहोस्, विरोध गरौँ, स्वागत गरौँ, समर्थन गरौँ।
हामी चाहिँ यो चाहिँ सबै मिलौँ, मिलेर जाउँ। यहाँ तल तल मिलेर जाँदाखेरि त भन्ने छैन। अब एउटा स्कुल बन्यो, अध्यक्ष त्यही सरकारको हुनुपर्ने होइन, अर्को आयो अर्को चिजमा आयो त्यही सरकारकै हुनुपर्ने। मेरो कुरो चाहिँ के हो भने सरकार त सरकार भइहाल्यो नि, त्यो उसको नीति मानेर काम गरिदिने मान्छे त जो कोही भए पनि त भयो नि।
भयो, राम्रो सक्षम मान्छेलाई त
सक्षम मान्छे राख्ने, आफू उसको नीति राम्रो हुनु पर्यो।
नीति राम्रो हुनु पर्यो।
विरोध गर्ने नीतिमा त किन जान्छ र ऊ?
जाँदैन, जाँदैन कसरी।
म चाहिँ त्यो भन्छु के, सरकार सरकारै छ, ठिक छ। उस गाउँ जुन तलका छन् तलहरूले चाहिँ अरू अरूलाई चाहिँ दिने, अगाडि बढाउने। अब यही कृषिमै भनौँ, भोलि मलकै डिपो खोल्नु पऱ्यो भने आफ्नै मान्छे चाहिने।
चाहिने।
हेर्नुहोस्,
अब हाम्रो भन्दा पनि राम्रोलाई चाहिँ सिलेक्सन गर्न सकियो भने चाहिँ समाज परिवर्तनमा चाहिँ महत्त्वपूर्ण चाहिँ के हुन सक्छ सर?
राम्रोलाई केही हुन्छ। हामीले अगाडि बढाउँदा पनि राम्रोलाई अगाडि बढाउनु पर्यो। मेरो भनाइ यो हाम्रो भनेर चाहिँ अब यो देश बन्नेवाला छैन, अब एकदम सङ्कटग्रस्त भइसकेको छ।
अब बन्नेवाला छैन।
अब जति फुके पनि सरकारमा जानेले होस् या होस् बाहिर बाहिर नेतागिरीले जति फुके पनि देश सङ्कटग्रस्त छ।
सर, यो अर्थतन्त्र चाहिँ एकदम चाहिँ खच्किँदो अवस्थामा छ। यो अर्थतन्त्रलाई उकास्नको लागि पर्यटन एउटा कोसे ढुङ्गा हुन सक्छ भनेर चाहिँ सबै विज्ञहरूले भनेको सुनिरहँदा पनि राज्यले पर्यटनतिर चाहिँ किन ध्यान दिन नसकेको होला?
त्यो मलाई त जहाँसम्म लाग्छ अब होलान्, अब विद्वानहरू होला, उनका पढे लेखेका होलान्, सारा कुरा होला, तर चाहिँ त्यो जुन छ नि भिजन एक किसिमको चाहिँ यो देशमा यो चाहिँ चिज लिएर जाँदाखेरि चाहिँ अब राम्रो हुन्छ भन्ने छैन। अब मैले सुने 35 लाख टुरिस्ट नेपालमा ल्याउने। हेर्नुहोस् है, बाटो कहाँ छ? छ त बाटो कोही कोही बेलामा काठमाडौँबाट चितवन आउनलाई 12 घन्टा लाग्छ,
16 घन्टासम्म लाग्छ
16 घन्टा लाग्छ, जहाँ कि 2.5 घन्टाको बाटो अब 16 घन्टा लाग्छ, बाटो छैन।
म्याक्सिमम।
अनि यहाँ टुरिस्ट ल्याउने 35 लाख, बाटो छैन। अब पर्यटन व्यवसाय गर्छु भन्नेलाई फेसिलिटी छैन।
छैन,
अब प्लेन फेयर तेब्बर बढाइदिएको छ।
बढाइदिएको छ।
अनि यो पर्यटकलाई यिनीहरूको हेर्ने भिजन छ त? कतिपय देशहरूमा सुनेको छ त्यहाँको पब्लिकभन्दा चाहिँ बढी टुरिस्ट छ अरे, होइन?
हजुर, सुनेको छ।
त्यो पनि सुनिया। यहाँ यस्तो राम्रो देश छोडेर विदेश युवा जाने, अनि विदेशी आउनलाई चाहिँ यहाँ गफ दिने, होइन?
हजुर, जाने गफ दिने।
अब कृषकलाई, किसानको भन्नुहोस्, आफ्नै देशमा चाहिँ उत्पादन गर्नुपर्छ, रैथाने चाहिँ बाली लाउनुपर्छ भनेर।
हजुर
अब एक बिघामा 5 क्विन्टल चाहिँ रैथाने धान फल्छ, अब 25 क्विन्टल हाइब्रिड फल्छ
हजुर, हाइब्रिड फल्छ।
भने तैँले 5 क्विन्टल मात्रै गरेको छ, 20 क्विन्टलको पैसा राज्यले दिन्छ भनेर भनेको छैन।
भन्नु पर्यो नि त, पर्यो, आउँछ, हुन्छ हजुर।
पर्यो अनि पो रैथाने चिज आउँछ, रैथाने बस्छ, सबै कुरा रैथाने हुन्छ,
नभए त ऊ पनि त बाँच्नु पर्यो, सर्भाइभ हुनु पर्यो।
बाँच्नु पर्यो।
महँगी अनुसार चाहिँ ऊ कसरी बाँच्ने?
त्यही अब हेर्नुहोस् त, केही छैन,
छैन,
नभएपछि के अन्त? अब मिठो होस् नमिठो होस्, अब त्यो हाइब्रिड लगाएको छ नि धान, ठिक्क असोजको पहिलो हप्ता पाक्छ, पानी पर्छ, ल्याएर चाहिँ अब त्यो धान भित्राउनु पाउँदैन उसले।
पानी पर्छ, पाउँदैन किसानले। हो,
यस्तो दुःख मेहनत गर्यो, सारा कुरा गर्यो, तेरो नोक्सान भयो, ल हे यति भनेर छैन।
छैन, इन्सुरेन्सका चाहिँ पाटामा
इन्सुरेन्स कुनै अब अस्ति 5 लाख कति 5,000 कति दिने, असिना पानीले बिगारेर धान दिने, परदेशीले यति 10 दिने, यताउता भने खै रेकर्डले भऱ्यो, लिएर गयो। जनता यति पिल्सिया छ, अब चट्ट आयो ल फारम भर्ने भनिदिन्छ। राज्यको त घर घर पो जानुपर्छ त।
घर घरै जानु पर्यो, सोध्नु पर्यो।
काम छोडेर ऊ गएको छ, लेख्न जान्दैन, अर्कोलाई लेख्न लाग्छ, उसलाई 2 पैसा दिएको छ, टिकट टाँस, यो गर ऊ गर, उल्टो दुःख के
भने यो घर घरमा सरकार आएको अनुभूति चाहिँ वास्तवमा किसानले गर्न पाएको अवस्था छैन।
पाएको छैन।
ल भन्नुहोस् त, होइन अब किसान प्राय गरी नपढेको होला, अलिअलि पढेको होला, सबै कुरा होला। त्यो निवेदन लेख भन्छ, फारम भर भन्छ, यो त्यो किसान कहाँ घरमा गएर भर्दै पो यथार्थ पनि हुन्छ। अनि खै त किसान कहाँ, सरकार त पुगेको छैन।
पुगे जस्तो देखिएन।
त्यो घर घरमा सिंहदरबार भनेको छ, यो कुरो राम्रो थियो,
थियो कुरो राम्रो थियो, तर कर्म चाहिँ राम्रो अलि नभए जस्तो चाहिँ अनुभूति चाहिँ भएको छ।
भएन भएन।
हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ। हजुरले हामीलाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो। म हजुरले दिनुभएको समयको लागि पनि हामी कार्यक्रम कर्मका कुराको टिमको तर्फबाट धेरै धेरै धन्यवाद र आभार पनि व्यक्त गर्दै अन्तिममा सरले चाहिँ केही कुरा राख्न चाहनुहुन्छ भने हजुरको चाहिँ दीर्घायु सुस्वास्थ्यको पनि कामना गर्दै हजुरलाई चाहिँ अझै आगामी दिनहरूमा सफलता प्राप्त होस् भन्ने विश्वास राख्दै केही कुराहरू सरले।
हो, मैले चाहिँ मेरो चाहिँ अरू कुरा केही छैन। यो सत्तामा हुनेको बकवासी कुरो छ नि, यो बकवासी कुरोले किसान, पर्यटन, मजदुर सबै पिल्सिया छ नि।
हजुर,
यो पिल्सिएको कुरालाई चाहिँ मलाई चाहिँ आफूलाई अर्कै फिल हुन्छ है,
अलिकति पीडा फिल हुन्छ।
पीडादायी नै हुन्छ, किनभने खै कहीँ छैन त। त्यो कमसेकम राज्यले चाहिँ अब
अब
विभिन्न ठाउँबाट चाहिँ यो जुन भाषणबाजी भएको छ नि, यसलाई छोडेर चाहिँ केही सुविधाहरू दिएर विदेश जाने युवाहरू कमसेकम यहीँ रोकियोस्, मेरो चाहिँ कुरो त्यो हो। औद्योगिक क्षेत्र भनेको छ, अब नक्साङ्कन गरेको छ, छोडिदिएको छ, उता कहीँ केही गर्दैन।
गर्दैनन्,
यही ढङ्गले त केही हुनेवाला छैन।
छैन छैन, रहँदैनन्।
युवा जति यहाँ रहँदै रहँदैन होइन। अहिले हाम्रा अब युवा पिँढी जति सबै बाहिर भएर पहाडमा त यस्तो देखाएको छु मैले, मलाम जाने मान्छे छैन
हजुर, छैन छैन, सुनेछ, हामीले सुन्यौँ त्यो समाचारहरू छन्।
होइन। म गएँ, हेरेँ, अरू छैन। मैले भने काठमाडौँ बस्नेले पनि बाबुआमा काठमाडौँ लैजाऊ,
लैजाऊ
पोखरा बस्नेले पोखरा लैजाऊ, चितवन बस्नेले चितवन लैजाऊ, किन पहाडमा कुराहरू राख्ने बेकारले?
लैजाऊ लैजाऊ, कुराहरू राख्ने।
राज्यको कति नोक्सान छ हेर्नुहोस्, बत्ती लयो त्यहाँ, पानी लयो, सब कुरा त लयो त राज्यले, बाटो लयो, अब मान्छे छैन, बनायो मान्छे छैन, अनि त्यो बनाएको के काम हो?
हजुर, बाटो लग्यो, विद्यालय बनायो, छैन। हुन्छ सर, हजुरको यो समयको लागि हामी अत्यन्तै आभारी छौँ।
हस् त ल।
Thank you so much. आजको कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यसै गरी आगामी कार्यक्रमहरूमा पनि यहाँहरूमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार, शुभ दिन।